जेनजी आन्दोलनमा रगतले लतपतिएको जुत्ता चर्चामा छ। सामाजिक सञ्जालमा उक्त जुत्ता भाइरल भइरहेको छ। आखिर त्यो जुत्ता थियो कसको? कसको रक्ताम्य खुट्टाबाट छुटिएको थियो त्यो जुत्ता? धेरैको मनमा प्रश्न हुन सक्छ। कान्तिपुर दैनिकले हालै सार्वजनिक गरेको एक समाचार अनुसार उक्त जुत्ता 28 वर्षीय प्रकाश बोहराको हो। दैलेख नगरपालिका 8 स्थायी घर भएका प्रकाश अहिले ट्रमा सेन्टरमा उपचाररत छन्। आन्दोलनको पहिलो दिन 23 भदौमा 11 बजेतिरै प्रकाश साथीभाइसँग माइती घर पुगेका थिए। उनी आफ्नो पुस्ताको आवाज घन्काउँदै बानेश्वरतिर लम्किए। प्रहरीले असुली ग्यास प्रहार गर्दा पनि प्रवाह गरेनन्। संसद भवनको पर्खाल नेरै पुगे। केही प्रदर्शनकारीले संसद भवन बाहिरको पर्खाल भत्काउन सुरु गरिसकेका थिए। त्यहाँ मिसिएर मैले फलामे बार तान्दै गर्दा देब्रे खुट्टामा गोली लाग्यो। म लत्रक्कै परेँ। अस्पतालको बेडमा रहेका प्रकाशले भनेका छन्। गोली लाग्दै गर्दा सँगै गएका उनका सालो पर्ने विप्लव थापाको भिडियो खिचिरहेका थिए। भिडियोमा प्रकाशको सेतो जुत्ता प्रष्टै देखिन्छ। उनलाई गोली लागेपछि भने आन्दोलनकारी तितरबितर भएको भिडियोमा देखिन्छ। गोली लागेपछि खुट्टा रक्ताम्य भएको र साथीहरूले एम्बुलेन्समा चढाएको प्रकाशलाई याद छ। मेरो खुट्टा लत्रिरहेको थियो। एम्बुलेन्समा हाल्ने बेला कसैले जुत्ता खोल्दै भनेको सुनेको थिएँ। खुट्टाबाट कसैले जुत्ता खोलिदिएको पनि सम्झना छ, उनले सुनाए। त्यसपछि मलाई यहाँ ट्रमा सेन्टरमा ल्याइएछ। दाहिने खुट्टाको जुत्ता यहीँ आएपछि स्वास्थ्यकर्मीले खोलिदिएछन्। ट्रमा सेन्टरमा उनको खुट्टाको शल्यक्रिया गरिएको थियो। आइसियुमा उपचार चलिरहेका बेला प्रकाशले कसैको रक्ताम्य जुत्ताको फोटो भाइरल भएको सुनेका थिए, तर त्यो आफ्नै हो भन्नेमा उनलाई थाहा थिएन। आन्दोलनपछिको 9 दिन विप्लवले सुनाए, भिनाजु तपाईँको जुत्ता पुरै भाइरल छ त। सुरुमा त उनले यसले सामान्य रूपमा लिए। 2 दिनपछि आइसियुमा नर्सहरूसँग मोबाइल मागेर भाइरल भएको त्यो फोटो निहालेर हेरे, उनलाई सुनाए। त्यसपछि म निश्चित भएँ त्यो मेरै जुत्ता हो। त्यो जुत्तासँगै फेरि म आन्दोलनको सम्झनामा पुगेँ। यो जुत्ताको कथा यतिमै सीमित छैन। यससँग प्रकाशको सङ्घर्षपूर्ण विगत पनि जोडिएको छ। 2073मा हेल्थ असिस्टेन्ट HA pass गरेपछि प्रकाश लोकसेवा आयोगको परीक्षाको तयारीमा जुटेका थिए। भने जस्तो नभएपछि उनले केही समय विभिन्न परियोजनामा काम गरे। केही समय दैलेख कारागारको स्वास्थ्य सेवा शाखामा पनि काम गरे। घरको सानो किराना पसल र सामान्य खेतीपातीबाट हुने आम्दानीका भरमा घर खर्च नचल्ने भएपछि प्रकाश आत्तिएका थिए। भूकम्पले भत्काएको घर बनाउँदा ऋण लागेको थियो। ऋण बढ्दै गएपछि उनले विभिन्न विकल्प खोजे, धेरैमा असफल भए। उनको छटपट्टि बढिरहेका बेला रुस युक्रेन युद्ध सुरु भयो। साथीभाइको सल्लाहमा उनले रुसी सेनामा भर्ती हुन जाने निर्णय लिए। 2 वर्षअघि प्रकाश रुसी सेनामा भर्ती पनि भए। युक्रेन विरुद्धको लडाईँमा होमिए। यसरी रुसी सेनामा भर्ती भएका करिब 73 नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। 50 जनाको DNA report आउन बाँकी छ। लडाईँका क्रममा युक्रेनको दोनेस्कसम्म पुगेका उनले भने, मसँगै तालिम लिएका साथीहरू मारिए, म बाल बाल बाँचेर फर्किए, तर आफ्नै देशको हितका लागि सडकमा ओर्लिँदा गोली खाए। रुसी सेनाको कमाइबाट उनले बाइक किने। घर फर्किँदै गर्दा नेपालगञ्जको एक पसलमा उनले सेलमा राखेका 2 जोड जुत्ता पनि किने। त्यसमा एक जोड थियो अहिले भाइरल बनेको सेतो जुत्ता। साम्बा ब्रान्डको जुत्ता उनले 1500 रुपियाँमा किनेका थिए। जुत्ता किनेपछि प्रकाशले श्रीमती राधिका खड्का बोहरालाई व्हाट्सएप मार्फत फोटो पनि पठाएका रहेछन्। त्यही व्हाट्सएपको आर्काइभ हेर्दा पनि उनकै जुत्ता थियो भन्ने पुष्टि हुन्छ। आर्काइभ खोल्दै उनले सुनाए, मे 8 मा किनेको रहेछु। जुत्ता किन्नु अघि प्रकाशले पत्नी राधिकालाई मन पर्यो भन्नुभएको थियो। मैले किन्नुहोस् न भनेकी थिएँ। उहाँले त्यो सेतो धेरै लगाउनु भएकै थिएन। सायद धेरै दुःखको कमाइले किनेको भएर होला, एक दिन लगायो भने धोएर राखिहाल्नुहुन्थ्यो, उनले भनिन्। रुसी सेनाबाट फर्केपछि प्रकाश कतार प्रहरीमा जाने योजनामा थिए।
त्यसैका लागि प्रक्रिया अघि बढाउन 2 महिना अघि काठमाडौँ आएका थिए। तर उनको मन थिर थिएन। देशभित्रको बेरोजगारी अनि कामकै लागि जीवनको दाउ लगाएर विदेशिनुपर्ने बाध्यताले आम युवा जस्तै उनी पनि बेचैन थिए। एक दिन कुरै कुरामा प्रकाशले आमासँग भनेका पनि थिए, मम्मी मलाई साह्रै चिन्ता लाग्छ, आफू जस्तो सुकै भए पनि देश बन्ने हुन्थ्यो। छोराको वचन सुनेपछि आमाले गहभरि आँसु पारेकी थिइन्। त्यही बीच प्रकाशले आफू जस्तै बेचैन युवाहरू सडकमा उत्रिने खबर पाए। म पनि जान्छु भन्ने निर्णय लिए। कमसेकम मेरो भाइ पुस्ता अहिलेको जस्तो अवस्थाबाट गुज्रन नपरोस् भन्दै आन्दोलनमा गएको हुँ। त्यो दिन बिहान आन्दोलनमा जान सेतो टोपी, सेतो विन्डस्वेटर र सेतै जुत्ता लगाउँदै गर्दा प्रकाशको मनमा मिलिक्क एउटा शङ्का आएको थियो, कतै मेरो यो सेतो कपडा रातो हुने त होइन। तर रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध युद्धमा खटिएका प्रकाश आफ्नो शङ्कामा धेरै घोल दिएनन्। प्रकाश आन्दोलनमा गएको बा आमा श्रीमती कसैलाई थाहा थिएन। राधिकाले सुनाइन्, छिमेकीले समाचारमा देख्नुभएछ, उहाँको नाम पनि घाइतेहरूको सूचीमा थियो। गोली लागेको खबरपछि त रुवाबासी नै भयो। आमा नन्दाले छोरालाई गोली लागेको खबर सुन्दा छाँगाबाट खसे झैँ भएको बताइन्। दशैंका लागि बुधबार आउँछु भनेको थियो, तर 2 दिन अगाडि नै यस्तो भयो, आमाले भनेकी छिन्। यो समाचार हामीले कान्तिपुर दैनिकमा प्रकाशितबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो कि कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।